आज नेपाली कांग्रेसको अगाडिको, हाम्रो अगाडिको प्रश्न, हाम्रो अगाडिको चुनौती भनेको के छ भने पूरानो भनेको थोत्रो, पुरानो भनेको खराब, पुरानो हुनु भनेको सबैभन्दा मूल्यहीन भन्ने ढङ्गबाट समाजमा जबरजस्त जुन नकारात्मक भाष्य स्थापित गर्न खोजिँदैछ त्यसबाट नेपाली कांग्रेस बाहिर निस्केर आउनुपर्नेछ। हामीलाई पुरानो भएकोमा गौरव छ, हामीलाई हाम्रो आफ्ना धेरै परम्पराहरूमा गौरव छ। यो मुलुकमा, यो धरतीमा त्यही पुरानो नेपाली कांग्रेसले थुप्रै कुरा पुर्याएको छ, योगदान गरेको छ, हाम्रो नेतृत्वमा भएको छ। तर हामी सँगसँगै नयाँ जमानाको, नयाँ समाजका नयाँ कुराहरूलाई सिक्न पनि तयार छौँ, सुन्न पनि तयार छौँ, ग्रहण गर्न पनि तयार छौँ, आफूलाई नयाँ कुराको लागि तयार हुन पनि तयार, हामी तयार पनि गर्दै लिएर जान्छौँ। 60 लाख रुपियाँ हाल्छु भन्ने साथी नआउनु भएको भए त्यो दिन मैले लाइब्रेरी यत्रो बनाउन सक्छु भन्ने बारेमा सोचेर त्यो प्रस्ताव यसरी अगाडि बढाउने सभापतिको लानै सक्दैन थिएँ। 60 लाख रुपियाँ दिन्छु भनेर मेरो हिम्मत बढाउनु भयो, तर त्यो दिनदेखि फर्केर आउनु भएन, एक रुपियाँ पनि दिनु भएन। उहाँले आज कति कार्यक्रम हेरिराख्नु भएको होला, तैपनि मेरो धन्यवाद छ, किनकि त्यो नभएको आँटै आउँदैन थियो। यसरी चाहिँ यो लाइब्रेरी बनाउने कुरा यसरी सुरुवात भएको र यहाँ मञ्चमा हुनुभएको साथीहरू, तल हुनुभएको साथीहरू, यहाँ मैले सम्झाउनुपर्छ हाम्रो इन्जिनियर्स एसोसिएसन, हाम्रो सिडिएनको साथीहरू, हाम्रो त्यसै गरिकन डेमोक्रेटिक डक्टर्स एसोसिएसन, अरू पनि छ, मैले सट्ट सम्झेको, उहाँहरूले संस्थागत रूपमा पनि सहयोग गर्नुभयो, व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभयो, थुप्रै साथीहरूले पुस्तक सहयोग गर्नुभयो। करिब करिब मलाई एक्ज्याक्टली थाहा छैन अहिले पछाडिको, किन अहिले पछाडि अजयजी आएर यसलाई व्यवस्थित ढङ्गले यसलाई ह्यान्डल गर्नुभएको छ। करिब करिब चाहिँ हामीले 1 करोडको हाराहारीमा यहाँ फन्ड रेज गरेका छौँ। 1 करोडको हाराहारीमा फन्ड रेज गरेर पुस्तकहरू रेज गरेका छौँ। थुप्रै साथीहरूले त्योभन्दा त्यो त अझ त्यो ऊ मात्रै हो, के अरे पैसाको कुरा भयो, यहाँ त पुस्तक त त्योभन्दा बाहेक अघि हामीले सम्मान गरिसक्यौँ, थुप्रै हुनुहुन्छ। यसलाई त्यसरी भ्यालु गर्ने हो भने त यो धेरै ठुलो भइसक्यो। अझै साथीहरूले दिइराख्नु भएको छ, कन्ट्रिब्युट गरिराख्नु भएको छ, पुस्तक पठाइराख्नु भएको छ। अघि पब्लिकेसनको नामहरू ल्याउँ, हामीले सबै पब्लिकेसनलाई चिठी पठायौँ, उहाँहरू सबैले हामीलाई पुस्तक सहयोग गर्नुभएको छ, कतिले फाउन्डेसन्सहरूले सहयोग गर्नुभएको छ। अहिले तपाईँहरूमध्ये कोही जानुभएको छ भने माथि लाइब्रेरी भिजिट गरिदिनु होला। एउटा राम्रो हजारौँ किताबको लाइब्रेरी बनेको छ। अहिले यसमा हामीले अर्को दसौँ लाख रुपियाँ खर्च गरेर हामीले ई लाइब्रेरी पनि त्यससँग लगेर जोडेका छौँ, त्यो पनि हाम्रो सँगसँगै बनेको छ। अब म खालि दुईवटा कुरा भनेर टुङ्ग्याउँछु। अब यसको हामी राम्रो प्रयोग होस् भन्ने चाहन्छौँ। लाइब्रेरी बनायौँ तर चाहिँ राम्रोसँग प्रयोग भएन भने फेरि यसको अर्थ रहँदैन। यो विभागको दुईवटा काम छ, एउटा पार्टी रिसोर्स डिपार्टमेन्ट पनि हो। यो पार्टी स्रोत विभाग भएकोले गर्दा पार्टीको विभिन्न पार्टी साहित्य सृजना गर्ने यो अरू कुराहरू अघि नै वृत्तचित्रमा अजयजीले देखाइसक्नु भएको छ, त्यो एउटा पार्ट हो, त्यसमा उहाँले काम गर्नुहुन्छ। तर यो लाइब्रेरीका सन्दर्भमा अघि नै अजयजीले नै चर्चा गर्नुभएको छ। हामी के चाहन्छौँ भने हाम्रा पार्टीका थुप्रै प्रजातन्त्र सेनानी साथीहरू हुनुहुन्छ, हाम्रो पार्टीका अरू थुप्रै अरू पनि हाम्रा अग्रज दिग्गजहरू हुनुहुन्छ, कतिजना लुकेका प्रतिभाहरू हुनुहुन्छ, कतिलाई हामीले सम्झाउनु पर्नेछ। हामी यो लाइब्रेरीबाट उहाँहरूको पुस्तक, उहाँहरूको स्मारिका, उहाँहरूको स्मृति अथवा उहाँहरूको जीवनको यी ग्रन्थहरू प्रकाशित गर्न चाहन्छौँ र माथि हामीले छुट्टै खण्ड बनाएका छौँ, त्यो हामी राख्न चाहन्छौँ, जसले गर्दा नयाँ आएका नेपाली कांग्रेसका साथीहरूले हाम्रो पार्टीमा कस्तो कस्तो साथीहरूले यहाँ योगदान पुर्याउनु भएको रहेछ भनेर पढ्न चाहँदै गर्दा त्यहाँ पढ्ने ठाउँ एउटा ठाउँ उपलब्ध होस्, पढ्नको लागि एउटा यो सन्दर्भ सामग्री उपलब्ध होस्, हामी यो चाहन्छौँ एउटा। तर सन्दर्भ सामग्री उपलब्ध भएर मात्र हुँदैन, फेरि त्यो पढ्ने एउटा चाहिँ यहाँभित्र ह्याबिट पनि हुनु पर्यो, पठन पाठनको संस्कृति पनि हुनु पर्यो। हामीले केही सुरुवात पनि गऱ्यौँ, सुरुमा अलिअलि भएको छ, तर म अरू साथीहरूलाई इन्करेज गर्न चाहन्छु कि जस्तो यहाँ शङ्करजी अघि नै सुरुमा हुनुहुन्थ्यो, जस्तो हामीले कृष्ण खनाल सरको पुस्तक आयो, हामीले सुरुमा खनाल सरको पुस्तकमाथि यहाँभित्र छलफल गऱ्यौँ, विद्यार्थी साथीहरू आउनुभयो, युवा पार्टीका साथीहरू आउनुभयो, खनाल सरले आफ्नो पुस्तकमाथि प्रकाश पार्नुभयो, राम्रो छलफल भयो। योभन्दा बाहेक अरू पनि पुस्तकहरूमा गएर मैले एउटा उदाहरण मात्र लिएको। हामी पार्टीको साथीहरूले केही कुरा सृजना गर्नुभएको छ भने कृपया लाइब्रेरी प्रयोग गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। हामी जुटाइदिन्छौँ साथीहरू, तपाईँहरूको पुस्तक यहाँ ल्याउनुहोस्, पुस्तकमाथि यहाँ छलफल गरौँ, विवेचना गरौँ, त्यसले कम्तीमा पुस्तकको प्रचार पनि हुन्छ, के दुई चारजना साथीहरूले नयाँ साथीहरूले थाहा पाउनुहुन्छ। हामी यो लाइब्रेरीको यसरी प्रयोग गर्न चाहन्छौँ। हामी यसै गरिकन यो पुस्तकको सिधा प्रकाशन नभए तापनि हामी नयाँ साथीहरूलाई बुक क्लब बनाएर के कुरामा इन्करेज गर्ने कोसिस गरिरहेका छौँ अहिले भनेदेखि भने जुन कुरा हामीले सुरुमा गऱ्यौँ, म आज प्रदीप गिरीलाई सम्झन चाहन्छु। हामी त्रिचन्द्र कलेजको एउटा सानो कोठामा बसेर गर्थ्यौँ, जतिखेर 60 सालको आन्दोलनको बेलामा हप्तामा एउटा शनिबार हामी त्यहाँ जम्मा हुन्थ्यौँ, एउटा पुस्तक लिन्थ्यौँ र एकजनाले पुस्तक पढिसकेपछि त्यो दिन चाहिँ त्यो कोठा नम्बर 8 जस्तो लाग्छ मलाई, त्यो कोठामा हामीले पुस्तकको बारेमा भन्नु पर्थ्यो, अरू साथीहरू सुन्नुहुन्थ्यो, अर्को हप्ता अर्को साथीको पाला आउँथ्यो। यसरी हामी पुस्तक पनि पढ्थ्यौँ र नयाँ पुस्तक पढ्नका निम्ति साथीहरूलाई प्रेरित पनि गर्थ्यौँ। आज लाइब्रेरी नै बनेको छ, यत्तिको व्यवस्थित लाइब्रेरी छ। म खास गरी पार्टीका नौजवान साथीहरूलाई यो लाइब्रेरीको प्रयोग गरिदिनका लागि पुस्तकमाथि छलफल गर्ने, समीक्षा गर्ने यत्रो ठुलो रिसोर्स हामीले बनाएका छौँ, यत्रो ठुलो साथीहरूले योगदान गर्नुभएको छ। यसरी प्रयोग गरिदिनको लागि म आग्रह पनि गर्न चाहन्छु, किनकि आज नेपाली कांग्रेस अगाडिको हाम्रो अगाडिको प्रश्न, हाम्रो अगाडिको चुनौती भनेकै के छ भने पुरानो भनेको थोत्रो, पुरानो भनेको खराब, पुरानो हुनु भनेको सबैभन्दा मूल्यहीन भन्ने ढङ्गबाट समाजमा जबरजस्त जुन नकारात्मक भाष्य स्थापित गर्न खोजिँदैछ त्यसबाट नेपाली कांग्रेस बाहिर निस्केर आउनुपर्नेछ। हामीलाई पुरानो भएकोमा गौरव छ, हामीलाई हाम्रो आफ्ना धेरै परम्पराहरूमा गौरव छ। यो मुलुकमा, यो धरतीमा त्यही पुरानो नेपाली कांग्रेसले थुप्रै कुरा पुर्याएको छ, योगदान गरेको छ, हाम्रो नेतृत्वमा भएको छ। तर हामी सँगसँगै नयाँ जमानाको, नयाँ समाजका नयाँ कुराहरूलाई सिक्न पनि तयार छौँ, सुन्न पनि तयार छौँ, ग्रहण गर्न पनि तयार छौँ, आफूलाई नयाँ कुराको लागि तयार हुन पनि तयार, हामी तयार पनि गर्दै लिएर जान्छौँ। पुराना जुन राम्रा कुरा छन् त्यसलाई जोगाउँछौँ, नयाँ कुरा थप्दै जान्छौँ, नयाँ ज्ञानको खोजी गर्छौँ, नयाँ नयाँ ढङ्गले विवेचना गर्छौँ, नयाँ ढङ्गले मीमांसा गर्छौँ। आजको समाजको समाधानलाई इतिहासको चेत राखेर पुरानो कुराबाट पनि हेर्छौँ, 7 सालको आन्दोलनको चर्चा गर्छौँ, 46को गर्छौँ, 62को गर्छौँ, त्यो आन्दोलनको चस्माले पनि हेर्छौँ। तर सँगसँगै आजको समस्यालाई आजकै युगको चेतनाको आधारमा बुझ्ने प्रयास गर्छौँ र भोलिका निम्ति बाटो देखाउने प्रयास गर्छौँ भन्ने कांग्रेस हामीले बनाउनु पर्नेछ। त्यसका निम्ति थप छलफल चाहिएको छ, थप बहस चाहिएको छ, त्यो पठन पाठनको संस्कृति चाहिएको छ, त्यो राजनीतिक विवेचना गर्न सक्ने ताकत फेरि हामीलाई चाहिएको छ। यसका निम्ति हेर्दा सानो कुरा देखि तापनि लाइब्रेरी एउटा ठुलो कुरा हो। म श्रद्धेय पार्टी सभापतिले हृदयबाट फेरि आभार प्रकट गर्छु। मैले भन्नुपर्छ किनकि दाइ यस्तो लाइब्रेरी बनाउन लाग्यो, यसरी गर्न लाग्यो भन्नु साथै गर गर एक शब्द पनि तलमाथि कहाँ कुन के हुन्छ कता के नभनिकन अगाडि बढ भनेर फर्स्ट दिन मैले प्रपोजल लिएर गएको दिनमा जुन अगाडि बढ भन्ने कुरा जुन रह्यो त्यो मेरो लागि एउटा ठुलो स्टार्टिङ पोइन्ट हो। यसको लागि आभार प्रकट गर्न चाहन्छु। पार्टीका तमाम नेताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै मैले देखिरहेको छु यहाँ, मैले एक वचन भन्दै गर्दा बाटोमा हिँड्दै गर्दा कसैलाई जिल्लामा जाँदै गर्दा ल है लाइब्रेरी बन्दैछ, साथीहरूले फोन गर्नुहुन्छ सहयोग गरिदिनुपर्छ है भन्दै गर्दा एक वचनमा तपाईँहरूले सहयोग गर्नुभएको छ। र अघि उमेश सरले भन्नुभएको जस्तै हाम्रो पार्टी, हामी पार्टीको चाहे कार्यालय बनाउनु परोस्, चाहे पुस्तकालय बनाउनु परोस्, चाहे नयाँ जमिन बनाउनु परोस्, देशभरि 8 लाख सदस्य भएको पार्टीका सदस्यहरू हामी सक्नेले आफ्नो खल्तीबाट दिएर बनाउन सक्छौँ भन्ने कुराको उदाहरण यो लाइब्रेरी हो। हाम्रो ताकत हो यो, हामी सबैले गौरव गर्ने कुरा हो। यसका निम्ति यहाँहरू सबैले जसले सहयोग गर्नुभएको छ, कसैले पुस्तक दिएर सहयोग गर्नुभएको छ, यहाँ माथि कर्मचारीहरू हुनुहुन्छ, उहाँले दिनरात खटेर काम गर्नुभएको छ। यसको सुरुमा डिजाइन गरिदिने हाम्रो विष्णुजी लगायतका साथीहरू सबैलाई मैले सबैको नाम लिने भइनँ, सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा अजयजी र अजयजीको विभाग जसले यसलाई अहिले एकदम व्यवस्थित ढङ्गले सञ्चालन गरिरहेको छ, विभागका साथीहरूलाई हृदयबाट आभार प्रकट गर्दै आज हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भयो। हामीले थोरै समय लगायौँ यो टोकन अफ एप्रिसिएसन दिनको लागि पनि, किनकि सबै पुरा गरौँ भन्ने थियो। अझै पनि साथीहरू कोही कोहीले इच्छा राख्नुभएको छ, किन हिजो मात्रै पनि मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो तपाईँहरूमध्ये अरू कसैलाई थप लाइब्रेरीमा अझै हाम्रो कामहरू बाँकी छ, म कन्ट्रिब्युट गर्छु भनेर अझै तपाईँहरू कसैलाई छ, पहिला मैले गर्नु पर्थ्यो भन्दा भन्दै पनि मैले छुटेछ भन्ने अहिले मेरो 60 लाखवाला साथी जस्तै कसैको छ भनेदेखि भने चाहिँ तपाईँले अझै पनि गर्न सक्नुहुन्छ। धन्यवाद। जय नेपाल।
राम्रो किताबहरू राख्नुभएको छ उहाँले, धेरै चाहिँ बहुमूल्य किताबहरू छन्। त्यस कारण चाहिँ सबै साथीभाइहरूले यो लाइब्रेरीबाट चाहिँ धेरै हाम्रो पार्टीका लागि आजको जमानामा पार्टीको सिद्धान्त आदर्श धेरै महत्त्वपूर्ण छ। एकातिर चाहिँ प्रतिस्पर्धी पार्टीहरूसित पनि हाम्रो सबभन्दा राम्रो सिद्धान्त छ, हाम्रो आदर्श राम्रो छँदैछ, तर त्यसलाई चाहिँ अझ हामी व्यापक रूपमा चाहिँ परिचालित व्यापक रूपमा बुझाउनु छ, मिडिया लगायत साथीहरू लगायत सम्पूर्ण देशवासीलाई बुझाउनु छ भन्ने एकातिर भन्थ्यो। अर्कोतिर सबभन्दा पुरानो पार्टी अत्यन्तै राम्रो हाम्रो सिद्धान्त आदर्श प्रजातान्त्रिक समाजवाद छ, समाजवादी पार्टी हो। त्यसलाई चाहिँ त्यसको चाहिँ शिक्षाहरू, त्यसका चाहिँ लिटरेचरहरूलाई हामीले अझै व्यापक रूपमा चाहिँ पुस्तकालय मार्फत हामीले सबैलाई बुझाउन सक्यो भनेदेखिलाई मलाई लाग्छ नेपालमा चाहिँ नि नेपाली कांग्रेस मात्रै एउटा ठुलो पार्टी त छँदैछ, अझ बहुमत प्राप्त गर्न सक्ने पार्टी हुनसक्छ। यद्यपि अहिलेको यो चाहिँ समानुपातिक समावेशी आधारमा चाहिँ जो व्यवस्था छ त्यसले सबै तहका नेपालका सबै दाजुभाइ दिदीबहिनीहरूलाई समावेश गर्ने किसिमको समावेशी सिद्धान्तको आधारमा जो चाहिँ नि यो अहिले चाहिँ बनेको छ संविधान, त्यसको आधारमा निर्वाचन प्रक्रिया पनि छ। त्यसलाई अझ बढी चाहिँ नि हामीले सबै समावेशी तहका सबै चाहिँ जात जाति जनजाति आदिवासी सबैको चाहिँ नि बढी से बढी समर्थन हामीले प्राप्त गर्न सक्यौँ भनेदेखिलाई हाम्रो पार्टी ठुलो, अहिले पनि ठुलो पार्टी छ, तर बहुमत ल्याउने पार्टी बन्न सक्छ। यसमा चाहिँ यो पुस्तकालयले धेरै ठुलो मद्दत गर्नेछ। हाम्रा साथी सबै साथीहरूलाई पुस्तकालयमा भिजिट गरेर महत्त्वपूर्ण किताबहरू छन्, बीपीका सिद्धान्तहरू छन्, यी सबै कुराहरूलाई पढ्नुभयो, पढाउनुभयो साथीभाइहरूलाई भनेदेखिलाई अवश्य नै धेरै धेरै ठुलो उपलब्ध हुनेछ। हाम्रो पार्टीलाई धेरै ठुलो फाइदा मात्रै होइन, ठुलो योगदान पनि मिल्नेछ। धेरै समय तपाईँहरू लिन चाहन्न। अहिले पनि फेरि यो सम्मानित साथीहरूलाई हार्दिक हार्दिक उच्च सम्मान व्यक्त गर्छु भन्दै आफ्ना कुराहरू यहीँ सकिँदै बिदा गर्छु। धन्यवाद। जय नेपाल।
देशको समसामयिक राजनीतिक परिस्थितिका बारेमा छलफल गऱ्यौँ। यसमा भर्खरै हाम्रो पार्टीले गरेको निर्णय पनि छ हैन। र हाम्रो मान्यता के रहेको छ भने सरकारले अझ प्रभावकारी ढङ्गले जनताको हितमा काम गर्न सक्नुपर्छ भनेर हामीले नेपाली कांग्रेसबाट सरकारमा नेतृत्व गरिरहनुभएका प्रकाश मानजीलाई, उप प्रधानमन्त्रीलाई हामीले भनेका छौँ। उहाँले प्रधानमन्त्री समक्ष कुरा राख्नुहुन्छ। गठबन्धनको भावना बमोजिम सरकारले जनताको हितमा व्यापक काम गर्न सकोस्, आजको हाम्रो मान्यता रहेको छ। साथै संविधानको कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने भन्ने सरकारको नीति कार्यक्रममा पनि छ। हाम्रो पार्टीले पनि निर्णय गरेको छ। सरकार बन्दाखेरि सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच भएको समझदारीमा एक मुद्दा यो हो, महत्त्वपूर्ण मुद्दा। त्यो कार्य अगाडि बढिराखेको छैन, त्यसलाई पनि अब अगाडि बढाउनुपर्छ र त्यसको लागि नेपाली कांग्रेस पार्टीले हामी सबैले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ हुने गरिकन विभिन्न बहस र छलफल कार्यक्रम चलाउनुपर्छ भन्ने नै हामीले छलफल गरेका छौँ। र यो समग्र विषयमा जे जति छलफल भयो हामी भोलि नै हाम्रो सभापतिलाई भेटेर हामी जानकारी गराउँछौँ।
हजुरहरूले चाहिँ यसलाई कसरी लिनु भएको छ?
हाम्रो मान्यता के छ भने यो गठबन्धनको सरकार हो, नेपाली कांग्रेस र एमालेको गठबन्धनको भावना पनि सरकारले काम गर्नुपर्छ र यो गठबन्धन चाहिँ 84को निर्वाचनसम्म नै जान्छ। जाने गरी त्यो विश्वासका आधारमा सरकारले अझ राम्ररी काम गर्छ भन्ने हाम्रो भावना रहेको छ। यति नै आज।